एनजेपी क्षेत्रमा केही दिनअघि सिक्किमका चालकसँग दुर्व्यवहार र गुण्डागर्दीपूर्ण कार्य गर्ने व्यक्ति विरुद्ध कारवाही गर्नुपर्ने माग गर्दै अल सिक्किम भोइस अफ चालकले आज न्यु जलपाइगढी पुलिस स्टेशनमा उजुरी दर्ता गरेको छ। न्यायको माग गर्दै आज अल सिक्किम भोइस अफ चालकका प्रतिनिधिहरू आज न्यु जलपाइगढी पुलिस स्टेशन पुगेका थिए। उनीहरूले थाना अधिकारीलाई सिक्किमका चालकहरूसँग हुने गरेको यातना र दुर्व्यवहारबारे विस्तृत रूपमा जानकारी गराउँदै यस्ता दुर्व्यवहार र यातना तत्काल रोकिनुपर्ने माग गरेका छन्। उल्लेखनीय छ, केही दिनअघि एनजेपी क्षेत्रका एक होटल अघि सिक्किमका एकजना चालकसँग दुर्व्यवहार भएको थियो। अल सिक्किम भोइस अफ चालकको भनाइ छ, सिक्किमका चालकहरूसँग दुर्व्यवहार र गुण्डागर्दीपूर्ण कार्य भएको यो नौलो घटना भने होइन। सिलगढी तथा संलग्न क्षेत्रमा यस्ता घटना घरिघरि दोहोरिरहन्छ, तर यस्ता घटनामा संलग्न हुनेहरू विरुद्ध ठोस कारवाही हुँदैन। सिक्किमका चालकहरूले सिलगढी तथा संलग्न क्षेत्रमा आफ्नो सुरक्षा हुनुपर्ने माग पनि पुलिससँग गरेका छन्।
Silence, silence.
अलिकति छोडिदिनुहोस् न। भनेको त खै हेर्नु न।
अलिकति अलिकति
एकछिन आऊ। अन्त सुन्नु त दिएन। ओ है, अपरेसनै छैन, यसरी त कहाँ हुन्छ र अन्त।
अलिकति तपाईँ मिडिया अलिक अगाडि जानु, मिडिया अलिक अगाडि जानु, मिडिया।
किन सर, मलाई जहाँसम्म लाग्छ हाम्रो गान्तोकमा चाहिँ डब्लुबीको गाडी आउँदाखेरि उहाँलाई हुन त दूरको कुरा सर, एउटा के नै गाली नै गऱ्यो भने उहाँले चाहिँ सदर थानामा गएर एफआइआर गऱ्यो भने चाहिँ विदिन एक घन्टा आधी घन्टाभित्रमा चाहिँ हाम्रो ड्राइभर एरेस्ट भइहाल्छ।
एरेस्ट भइहाल्छ र भएको पनि छ, भएको पनि छ, भएको पनि छ।
जहाँसम्म लाग्छ हाम्रो सिक्किम पुलिसले चाहिँ डब्लुबी या वेस्ट बेङ्गल या के भन्ने छुट्याउँदैन है। हाम्रो सिक्किममा चाहिँ या गेस्ट जहाँ पनि आएको होस्, सिक्किममा चाहिँ सिक्किम सदर थानामा गएर सानो एउटा कम्प्लेन दियो भने चाहिँ आधी घन्टा एक घन्टाभित्रमा चाहिँ उहाँलाई चाहिँ एरेस्ट गरेर चाहिँ के हुन्छ है।
सुन्नुहोस् त, एरेस्ट भन्ने एउटा कति प्रोभिजन छ एज पर ल, त्यो प्रोभिजन अवतारमा आएन भने एरेस्ट गरिदिइहाल्छु। कति त्यस्तो हुन्छ, हामीले कोर्टमा पठाइन्छौँ, उहाँले कोर्टमा गएर फेरि बेल लिएर आउनुपर्छ, त्यस्तो पनि छ प्रोभिजन।
सर, मैले तपाईँलाई के भन्न चाहेको भने चाहिँ अब त ल तपाईँलाई बेसी याद छ सर, जहाँसम्म मलाई याद हुन्छ मैले भनेको त हामीले जुन एभिडेन्स दिनुपर्ने सर, यो भाइरल भइसकेको कुरा हो नि सर यो है। भिडियोमा यत्रो हामी यहाँ यत्रो आएको कारण सबैजना आएको कारण चाहिँ के कारणले हो नि, त्यो अनुसारले हामीले तपाईँलाई जिडी दिनुपर्ने एफआइआर दिनुपर्ने दिइसक्यो है। त्यो अनुसारले ल अनुसार तपाईँले चाहिँ अहिले चाहिँ एक दुई घन्टाभित्रमा हामी यहीँ बस्छौँ।
त्यस्तो हुन्न। तपाईँमा जिडी गरिदिनु भयो, अब मेरो दायित्व हो, म बसेर लगेर त्यो मेरो दायित्व हो। तपाईँ भोलि आएर सोध्नुहोस् के एक्सन भयो के भएन, आउनुहोस्, म तपाईँलाई रिप्लाई दिन सक्छु। तर त्यो म बसाएर यसो भने त्यसो हुन्न।
सर, अब हाम्रो यत्रोजना आएको छ, हामीले उहाँहरूलाई चाहिँ के भनेर सम्झाउँ अहिले चाहिँ? कसो भन्नु उहाँहरूलाई फर्किनु भन्नु कि अब यस केसमा चाहिँ के हुन्छ, अब कसरी?
सुन्नुहोस्, अब अब यो तपाईँको जुन प्रकारले उहाँ कम्प्लेन लेख्छ, हामीले एक्सन लिनेछु भयो। अब तपाईँ टाढाबाट आउनुभएको होइन, अब त्यो तपाईँको विचार हो, तपाईँ जानु घरमा होइन, शान्ति भएर आउनुभयो, शान्ति भएर जानुहोस्, केही छैन, हामी सोध्छ।
अहिले हामीले उहाँलाई बोलाएर, जस्तै उहाँलाई बोलाएर या त के हिसाबले उहाँ म्युचुअलमा आउनुहुन्छ या के हुन्छ होइन, त्यो विषयमा हामीले के कुरा गर्न उहाँसँग केही मिल्दैन अहिले।
त्यो तपाईँको उयो
होइन, त्यही त तपाईँहरूको
अब विशेष त हामीलाई न्याय चाहिन्छ भन्ने चाहिँ हाम्रो
होइन, यो तपाईँले हाम्रो रिक्वेस्ट गर्नु भने चाहिँ तपाईँ सब पुलिसमा आइदिनुहोस्, हामीलाई बचाइदिनुहोस् भन्ने चाहिँ म गर्छु।
हजुर, त्यो
त्यसको लागि टाइम दिनुपर्छ। अहिले खालि हुन्न।
निचोरै पाएन नि सर, यो त आएर फर्केर
हामीले त्यसै
तपाईँले रिक्वेस्ट गर्नु भने मलाई होइन, तपाईँ आइदिनुहोस् एज अ गार्जेन, तपाईँ बिचमा बसिदिनुहोस्, उहाँको पनि दुई तिनजना बोलाउनुहोस्, हामी पनि दुई तिनजना आउँछु भयो भने म मेरो सुपेसँग बात मार्छु, मलाई पर्मिसन दियो भने म तपाईँलाई इच्छुक छु। म त चाहन्छु सबैजना राम्रोसँग चलोस्, यहाँ शान्तिबाट चलोस्, किनभने सबैजना
भनाइ के पनि छ भने सबैजनाको भनाइ त्यही नै छ, हामी दिने पैसा जहाँ जहाँ दिनुपर्छ दिने हो, तर एक्ज्याक्ट
एउटा काम गर्नु न, तपाईँ एकदिन टाइमले आउनुहोस्, मलाई फोनमा आउनुहोस् होइन, त्यहाँदेखि तपाईँसँग म तपाईँको कुरा सुन्छु, त्यहाँदेखि यो बात उनीहरूलाई पनि बोलाउँछु।
होइन, सबै सुन्नुहोस् सर, सबैको छेउमै भनिदिइहाल्नु न, किनभने यो कुरा
हामी उनीहरूसँग पनि बसेर यसको विषयमा चाहिँ डिस्कस गरेर त्यसलाई हामी मिलाउनेपट्टि हामी
जहाँ दिनुपर्छ त्यहाँ दिने हो नि। तर घरिघरि यताउता चाहिँ नगरिदिएको
हजुर।
हामीले जुन चाहिँ यो दादागिरी ट्याक्स दिन्छौँ तिनीहरूलाई, त्यो चाहिँ पुलिसले रोक्नु सक्दैन सर?
सर, त्यही भने कानुन हामीले कानुनले नै गऱ्यो भने चाहिँ।
सर, म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, म एज अ ड्राइभर एसोसिएसनको एउटा सोसियल मिडिया पनि हो, प्लस म सिक्किम क्रान्तिकारी मोर्चाको म सोसियल मिडिया पनि हो। म तपाईँलाई एउटा क्वेसन राख्न चाहन्छु कि जसमा कि यो मान्छेको चाहिँ दादागिरी तपाईँहरू सबैजनाले देख्नुभयो होइन? सबैजनाले देख्नुभयो। यो मान्छेले चाहिँ के गरेको छ भने साउथ इन्डियन गुन्डा जस्तो चाहिँ हाम्रो मान्छेलाई सिसा अगाडि थुन्नु लगाएर चारपट्टि गाडी घेरेर चाहिँ उसले बाइक तेर्साएर चाहिँ च्यालेन्ज गरेको छ। अनि जाँड खाने चिनी खाने पनि यो धम्की चाहिँ उसको जातले हाम्रो प्रतिमा यो जाँड खाने चिनी खाने शब्द चाहिँ प्रयोग गर्नु भएन। तर म चाहिँ तपाईँलाई क्वेसन गर्न चाहन्छु कि है, यो हाम्रो गाडी हेर्नुहोस्, हाम्रो विदाउट डकुमेन्ट्स सर, हाम्रो गाडी त गान्तोकमा यसरी घुमाउँदाखेरि पनि हाम्रोमा ट्राफिक सिग्नल हामीले हर ठाउँमा प्रयोग गर्नुपर्ने हुन्छ। अनि त्यो प्रयोग गर्दा गर्दै पनि हाम्रो गाडी चाहिँ अलरेडी फेल छ भने हामी रम्फूदेखि यता आउनु पनि सकिँदैनौँ। र हामी यहाँ आएपछि हामीलाई ठाउँ बिठाउँमा 5-6 जग्गामा हामी ट्रेन टिकटदेखि लिएर फ्लाइट टिकट, बस टिकट धरी पनि मेडिकलहरू लिएर आएको हुन्छ, हामीलाई 10 जग्गामा रोकिदिन्छ। फर इक्जाम्पल 5 जग्गामा रोकिदिन्छ। 5 जग्गामा रोक्दाखेरि सर 5-5 मिनट 10-10 मिनट गर्दाखेरि पनि तपाईँको कमसे कम पनि हामीलाई 50 मिनट लस हुन्छ सर। हेर्नुहोस्, सिबो रोडमा तपाईँको कम्तीको लिमिटेसन तपाईँको 40 छ है, 40 स्पिडमा कुद्नु पर्दाखेरि रबरमा हामीले कभरेज गर्दाखेरि हामीलाई पर साइड लगाइन्छ। हामीलाई पक्रिदिँदाखेरि अन्त हामीलाई लास्टमा त्यो टाइमलाई फ्लाइट टिकट, बस टिकटहरू हामीलाई कभरेज गर्दाखेरि हामीले त्यो कभरेज गर्नुको समयमा चाहिँ हामीले अलिकति गाडी हाँक्दाखेरि हेर्नुहोस्, हाम्रो प्यासेन्जरले हामीलाई ड्राइभर चालकलाई नै हामीलाई अलिकति सपोर्ट पनि दिँदैन उहाँहरूले है। हामीलाई चाहिँ प्रत्येक ठाउँमा 5 जग्गामा रोकिदिएको थियो। 5 जग्गामा रोक्दाखेरि चाहिँ 5, 10, सुन्नुहोस् है तपाईँहरू, 5-10 मिनट लस भयो गर्दाखेरि त्यो 5 जग्गामा रोक्दाखेरि त 50 मिनट लस हुँदाखेरि हामीले त्यो कभरेज टाइममा चाहिँ हामीले गाडी हाँक्दाखेरि चाहिँ गाडी यसरी एक्सिडेन्ट भएको हो भनेर हामीलाई कसैले पनि सपोर्ट दिँदैन सर। तर हिजोको यो हामीले अस्तिको हामीले यो एभिडेन्स हामीले देख्दाखेरि हाम्रो भिडियो क्लिपहरू पाउँदाखेरि हाम्रै साथीभाइहरूले कति प्रेसर दियो, तर त्यो नबुझ्ने व्यक्तिहरूले र मलाई जुन चाहिँ यो मान्छे यो अस्तिको यो मान्छे हामीलाई गुन्डागिरी यो साउथ इन्डियनको गुन्डा जस्तो गरे, यसले मलाई परको ट्याङ्करसम्म 2 माइल यो हामीले 2 माइलबाट जाने त्यो ठाउँमा जाँदाखेरि पनि यसले मलाई नै तपाईँको 3 किलोमिटर खेदेको। तर ड्राइभरलाई चाहिँ नि मैले भन्नै पऱ्यो, सरहरूको म इज्जतलाई म सलाम गर्छु, म स्यालुट गर्छु, तर ड्राइभरलाई चाहिँ पुलिसले चाहिँ सक्दैन। साँच्ची नै चलाक गर्नु पर्यो भने म सिधै भनिदिन्छु, चलाक गर्नै पर्यो भने चाहिँ ड्राइभरलाई चाहिँ पुलिसले चाहिँ सक्दैन। म सोनाम भुटिया, म गान्तोकबाट बोल्दैछु, तपाईँले मलाई जहाँबाट पनि भेरिफिकेसन गर्दा हुन्छ। तर ड्राइभरले चलाक गर्नै पर्यो भने चाहिँ पुलिसले चाहिँ गर्नु सक्छ। तर यसलाई मैले इल्लीबिल्ली मुसालाई जस्तो खेलाएर चाहिँ मैले पार गरेको छु, मान्छे लिएर गएको छु। तर सर, हामी जुनै पनि सिन्डिकेटमा गयो भने हामी पैसा दिनु ठिक छ हामी, तर आज जतिजना पनि टाउको टाउको हामी इस्ट वेस्ट नर्थ साउथबाट 4 डिस्ट्रिक्टबाट आएको छौँ। तर हामी यहाँ आएको योजना चाहिँ के हो, मेन लक्ष्य चाहिँ के हो भने चाहिँ आज यहाँ आउनुको मेन उद्देश्य चाहिँ हाम्रो चाहिँ के हो भने चाहिँ ठिक छ, हामीलाई पैसाको विषयमा उसले होटल होटल गएर खेदायो खेद्यो, यो कुरालाई हामी एक्सपिरियन्स मान्छौँ होइन त, यसलाई हामी रेस्पेक्ट गर्छु। तर यो मान्छेले त चाबी खुसाउने अधिकार र छाती यसरी गरेर चाहिँ सर्ट फटाउने अधिकार चाहिँ छै हो। कसले त दियो, कसले चाहिँ दियो यो अधिकार चाहिँ कसले दियो? हाम्रै सिक्किमकै ठिक छ, ऊ त एउटा मलाई कसम चाहिँ दलाल भन्न चाहन्छु उसलाई होइन, दलाल हो, दलाल हो, दलाल नै हो है, दलाल हो ऊ। तर हेर्नुहोस्, हाम्रो दबा भाइ ड्राइभर हो, ड्राइभर ड्राइभर कम्पिटिसन हुन्छ है कोही बेला। हेर्नुहोस् है, हेर्नुहोस्, मैले त यस्तो यो दार्जिलिङको कुरामा पनि मै गएर सेटअप गरेको थियो। त्यो ठाउँमा जाँदाखेरि हामीलाई ड्राइभर ड्राइभरमा हामीलाई झगडा गर्दाखेरि हामी एक अर्कामा मिल्छौँ, किनकि गान्तोकको ड्राइभर यहाँ आउँछ, यहाँको उता। तर हामी डराएको सिलगढीको प्रशासनप्रति, सिलगढीको जनतालाई चाहिँ हामी किन चाहिँ डराएको भन्दाखेरि चाहिँ सिलगढीबाट चाहिँ हामीले एक दाना चामल पनि लिएर जाने यो हामीलाई कर्तव्य पर्छ र कर पर्छ, त्यसले गर्दा मात्रै हो। र उनीहरूले हामीलाई ओभरै यसरी एउटा साउथ इन्डियन गुन्डा जस्तो आएर बाटो छेकेर बाइक उयो गरेर हाम्रो नानीहरू गएर छाती पक्रेर सर हाम्रो आउँदो पिँढीहरूलाई कस्तो ठेस पुग्छ होला।
सरलाई अर्को कुरा पनि के भन्न चाहन्छु भने जति पनि सर ड्राइभरहरू छ नि, ड्राइभरहरू बेङ्गाल आउनु चाहिँ यति गलत भएको जस्तो मेसेज पठाउँदैछ यहाँको मान्छेले हो।
यसमा चाहिँ तपाईँले राय राखिदिनु पर्यो हामीलाई एकदम।
अब हाम्रो सिक्किम र बेङ्गालको त सम्बन्ध त नङ र मासुको हो नि त सर। तर हेर्नुहोस् त ड्राइभरहरूले बागपुलदेखि यता आएपछि एयरपोर्टसम्म मुटु ढुक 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 हुन्छ हो।
हो नि, कति टेन्सन हुन्छ।
किन त्यस्तो हुन्छ भनेको मतलब चाहिँ अब जहीँ पनि रोक्छ, अघि उहाँले भन्नुभयो। अन्त हेर्नुहोस् न, अब यो सिक्किम त एउटा सानो स्टेट हो होइन, बेङ्गाल अलिक ठुलो छ। अब हामीलाई त्यो नेसनल हाइवे त्यही हो। अन्त अब यहाँबाट हामीलाई त्यस्तो डर सरी दिँदाखेरि अब हामीलाई पनि यहाँको उहाँ सन्देश के जान्छ? यहाँको मान्छेले हामीले तपाईँले त्यसो गरिदिनु भयो भने यहाँ नबुझ्ने मान्छेहरूले गरेको, यहाँ अब तपाईँहरू जस्तो कन्सर्न डिपार्टमेन्टमा एकदम हेड अफ the डिपार्टमेन्टमा हुनुहुन्छ, तपाईँहरूलाई हामीले भन्नु केही छैन। हाम्रो एउटा गुनासो मात्रै हो, एज हामी ड्राइभर हो, हामी 25 वर्ष भइसक्यो गाडी चलाएको यही लाइनमा। तर कस्तो हामीलाई हेपाइती छ सर भने अहिले सिक्किमको मान्छेहरूलाई चाहिँ कतिखेर हुन्छ पैसा लिइहालौँ, पुलिसले पैसा लिइहालौँ भन्ने यो खालको नेगेटिभ सन्देश गएपछि सर हामी सिक्किमको मान्छेले के गर्ने? हामीलाई त अन्याय त भएको छ। हामी फिल्डमा हिँड्नुपर्छ। अब टुरिस्ट आउँछ सिक्किममै जान्छ होइन, को आउँछ अब सिक्किम, दार्जिलिङ, कालिम्पोङ, गान्तोक त यो त ओभरअल अब हिमालयन क्षेत्र हो सर। अब हामी सबै यो सिक्किम टुरिज्म व्यवसाय गर्दैछौँ। अन्त यो कुराले गर्दा चाहिँ यहाँ एक दुईजना मान्छेको कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीलाई चाहिँ नराम्रो बनाउँदैछ यहाँ, अनि हामीलाई अन्याय पनि भएको छ। अब सबै इन्टायर यहाँ हामी सबै छौँ, अब दार्जिलिङ, कालिम्पोङ, not only Sikkim, हामी सबैबाट हाम्रो मेजोरिटी छ यहाँ। तर अब यहाँ चाहिँ हामीले एउटा तपाईँलाई न्याय माग्नु आएको, अनि त्यो मान्छेलाई तपाईँले न्याय गरिदिनुहोस्। अब आवेगमा आएर पनि हुँदैन त, कानुनको पनि धेरैवटा दैलो छ, हामीलाई याद छ, हामीलाई पनि कानुन थाहा छ होइन। तपाईँले अहिले अब एरेस्ट गर्नु, बेल गर्नु, त्यो हरेक मुद्दा हुन्छ एउटा, तपाईँले त्यो गरिदिएर हामीलाई एउटा आश्वासन गरिदिनुहोस्। तपाईँप्रति हामी एकदम आशावादी छौँ। तपाईँ हाम्रो गार्जेन हुनुहुन्छ। तपाईँलाई अब आउँदा हाम्रो ड्राइभर जेनेरेसनले आउँदा काहीँ केही प्रब्लम भयो, काहीँ पैसा उठायो भने तपाईँलाई हामी तुरुन्तै कल गर्छौँ, तपाईँले हामीलाई रेस्पोन्स गर्नुपर्ने हुन्छ सर। काहीँ दुःख नहोस् ड्राइभरलाई। हेर्नुहोस् हाम्रो पनि फ्यामिली छ, हामी पनि पहाडमा हिँडेर टिस्टाको भिरभिर हामी जोगाएर आउँदा पनि अब बाघपुल कटिसकेपछि चाहिँ किन हामीलाई नर्क आए जस्तो हुन्छ? त्यस्तो हुनु भएन नि त सर, होइन? यो सन्देश पुगोस्। तपाईँप्रति हामी एकदम क्षमा याचना गर्छौँ। तपाईँ कानुनको अब हेड हुनुहुन्छ, न्याय हामीलाई हुनु पर्यो सर। हो, यस्तो हुनु नहोस्, अब नेक्स्ट टाइम यस्तो नहोस् सर, प्लिज।
एकजना कोही व्यक्ति आउनुभएको छ, उहाँले चिन्नु भएन त्यो व्यक्तिलाई, अनि पैसा माग्दाखेरि चाहिँ तपाईँ को हो भन्ने विषयमा चाहिँ उहाँले गाडीको चाबी पनि खोजिदिनु भयो, उहाँको भिडियोहरू पनि मेटाइदिनु भयो, फोन पनि लगिदिनु भएको थियो, पछाडि फर्काउनु भयो, सँगसँगै उहाँको कलर पक्रेर पनि च्यातिदिनु भयो। भाइलाई नै सोध्न हुन सक्नुहुन्छ यो बारेमा। हामी।
यो घटना बारेमा पनि अलिकति बताइदिनुहोस् न तपाईँले।
सबै न्युज च्यानललाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। अनि त्यस दिन चाहिँ बिहान के भएको थियो भन्दाखेरि मेरो 5 तारिकको सन्डे मर्निङ 6 ओ क्लकमा चाहिँ मेरो पिकअप थियो होटल तिरुपाटी लजबाट। अनि म अगाडिको दिनै आएर म एनजिपीमै बसेको थिएँ। अनि बिहान मलाई टुरिस्टले फोन गरेर तपाईँले गाडी चाहिँ तपाईँको बिहान 6 बजे लगाइदिनु भनेर म जब त्यहाँनिर गाडी लगाउनको लागि आएँ, अनि गाडी जस्ट मैले 5 बजेर 50 मिनटमा लिएर गाडी मैले त्यहाँ लगाइसके पश्चात बसिरहेको थिएँ। अनि एकछिन समय भयो, गाडी घुमाएर म जस्ट मोबाइल हेर्दै ड्राइभिङ सिटमा बसिरहेको बेलामा दुईजना बाइकबाट सरर आयो। अनि मेरो जस्ट ड्राइभर सिटको ठक्कै जग्गामा बाइक राख्यो। अनि बाइक राखेर अनि त्यो मान्छे झट्टै बाइकबाट झऱ्यो। अनि मसँग चिनेको जस्तो प्रकारले बोल्यो, तर हुन त उहाँलाई म चिन्दिनँ, उहाँ को हो के हो भन्ने कुरा। अनि उहाँले भन्यो तिम्रो मान्छे निस्केन भन्यो। अन्त मैले भने मेरो मान्छे निस्केको छैन भन्यो। अन्त त्यो ए त्यसो भन्यो। उहाँ त्यो एकजना चाहिँ निस्केर मेरो गाडीपट्टि अगाडि गयो। त्यो एकजना मान्छे जसले मलाई हातपाई गर्यो त्यो मान्छे पछाडिबाट घुमेर गएर यतापट्टि को ड्राइभर सिटपट्टि आएर हातमा सिगरेट निकालेर मलाई भन्यो माचिस छ तिम्रोमा भन्यो। अन्त मैले भने मेरोमा माचिस छैन किनभने म सिगरेट पिउँदिनँ भनेर भने। अनि त्यहाँदेखि त्यो मान्छे फेरि पनि घुमेर गएर उतापट्टि गएर सिगरेट दुईजना साथीसँग सिगरेट सल्काएपछि चाहिँ उसले फेरि घुमेर अलिकति त्यो समयमा त्यही 10-15 मिनटको फरक भयो। अनि उसले भन्यो तिम्रो मान्छे निस्किँदैन रहेछ, खोइ मलाई छोडिदिइहाल भन्यो। अनि मलाई थाहा भएन। अनि मैले तपाईँलाई के छोडिदिनु भनेर उहाँलाई भन्दै गर्दाखेरि उहाँले भन्यो सिन्डिकेटको पैसा दिनु पर्दैन अन्त भन्यो। अन्त मलाई थाहा भएन। अनि मैले भने अनि म त होटलमा पिकअप गर्नु आएको, अनि म त होटलको बाहिर छु, मैले कसरी सिन्डिकेटको पैसा दिनु, यो त मलाई थाहा भएन, म त सिन्डिकेटको पैसा त कसरी दिनु, मेरो त टुरिस्टले मलाई बोलाएको, तपाईँले टुरिस्टलाई माग्नु भनेर भन्दाखेरि उहाँले अभद्र शब्द उहाँले लाउनु भयो। त्यो शब्द म भन्न चाहदिनँ। अनि त्यो शब्द उहाँले भनेपछि चाहिँ मलाई एकदमै भित्र मन दुख्यो, किनकि बिहानै मैले पानी पनि नखाएको बेलामा कसैले त्यस्तो मेरो बाउको नाम लिएर गाली दिँदाखेरि मलाई एकदमै रिस उठेको थियो। तर मैले उहाँलाई राम्रोसँगले चाहिँ भिडियो गरेर मैले यहाँको होटलको पनि मैले सिन्डिकेट पैसा दिनुपर्छ भन्दै गर्दा चाहिँ उहाँले मलाई हात लाउनु भयो है। मेरो मोबाइल छिन्ने कोसिस गर्यो। त्यति मात्र नभएर गाडीबाट घुमेर आएर मेरो कलदरमा पक्रेर मेरो चोट चाहिँ लागेन, भएकै कुरा त कलदरहरू फाटेको छ, मेरो टाँकहरू फाटेको चुटेको थियो। अनि मेरो चाबी निकालेर लाने कोसिस गरेको तपाईँले भिडियोमा सार्वजनिक देख्नु भएको छ। अनि त्यो भयो। अनि बादमा टुरिस्ट त्यति बेला हुँदा नहुँदा टुरिस्ट पनि बाहिर आउनुभयो। अनि टुरिस्टले पनि त्यो व्यक्तिलाई सम्झाउनु भयो, तपाईँलाई के प्रब्लम छ भन्नुहोस् म गरिदिन्छु भन्दाखेरि त्यो व्यक्तिले भन्नुभयो तपाईँसँग म्याटर होइन, यो मेरो ड्राइभरसँग म्याटर हो, ड्राइभरले नै पैसा दिन्छ भन्नुभयो। अनि जस्तै हामी त्यहाँबाट टुरिस्टले मलाई भित्र लगेर रिसेप्सनमा लगेर मलाई त्यहाँबाट उहाँले 200 रुपियाँ पैसा निकालेर दिनुभयो। अनि त्यो 200 रुपियाँ पैसा मैले जब लगेर त्यो व्यक्तिलाई मैले दिएँ, अनि त्यो जो दाजु हुनुहुन्छ, जो सर हुनुहुन्छ उहाँलाई मैले दिएँ। त्यहाँदेखि मैले टुरिस्टको लगेजहरू हालेर जब हालेर टुरिस्ट बसिसकेर मात्रै उहाँले बाइकलाई हटाइदिनु भयो। त्यहाँबाट चाहिँ म निस्केर आएँ।